योहो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर नरेश रिमाल। उहाँ सुरक्षाविद हुनुहुन्छ। उहाँले अस्ट्रेलियाको क्विन्सल्यान्डबाट पिएचडी, त्यो युनिभर्सिटीबाट उहाँले पिएचडी गर्नुभएको छ, मूलत फुड एन्ड इन्भाइरोमेन्टल सेक्युरिटीमा। तर सुरक्षा भनेको के हो, यसका बारेमा आफआफ्ना तर्क गर्ने मानिसहरू बुझेर वा नबुझेर छन्। आज म डाक्टर नरेश रिमालसँग सुरक्षाका मामिलामा केन्द्रित रहेर विविध विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ। 21औं सदी विगतभन्दा अलिक पृथक ढङ्गले प्रस्तुत हुँदैछ विश्व, जहाँ गरिबी छ, अभाव छ, पछौटेपन छ, अशिक्षा छ, त्यहाँ क्रमशः क्रमशः बेरोजगारको दर बढोत्तरीमा छ, भ्रष्टहरू शासन प्रशासनमा कब्जा जमाउने अवस्था बन्छ। किनभने त्यो आम नागरिकको अयोग्यता, अशिक्षाको लाभ उनीहरूलाई प्राप्त हुन्छ। खास गरी तेस्रो विश्व भनिन्छ जो गरिब देशहरू, ती गरिब देशहरू यसकारण प्रलोभनको शिकार हुन्छन्। राजनीतिक अगुवाहरू, प्रशासनिक अगुवाहरू बिकाउ हुन्छन् र त्यहाँ हरेक क्षेत्रमा अस्तव्यस्त सिर्जना हुन्छ। खाद्यान्नदेखि लिएर कैयौँ सवाल, वातावरणीय प्रदूषणदेखि लिएर भ्रष्टाचारदेखि लिएर बिकाउ मानिसहरूको वर्चस्व बढ्छ। फलत त्यो देशमा चेत पनि गुम्दै जान्छ र असुरक्षित राष्ट्रको रूपमा रूपान्तरित हुन्छ भन्ने यस्तो दृष्टिकोण राख्नेहरू पनि छन्। आज म डाक्टर नरेश रिमालसँग यही वरिपरि केन्द्रित रहेर के नेपाल जस्ता देशहरू, जसलाई पश्चिमाहरूले तेस्रो विश्व भन्छ, विकासशील अर्थात् विकासको गतितर्फ उन्मुख त्यो प्रयत्नरत छ, तर गरिबी छ, अभाव छ, पछौटेपन छ, अशिक्षाको त्यस्तै अवस्था छ, के सुरक्षित छ, सुरक्षा भनेको के हो, यही वरिपरि केन्द्रित रहेर संवाद गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त डाक्टर साहब।
नमस्कार।
डाक्टर साहब, अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने सुरक्षा सुरक्षा भन्छ, के हामी सुरक्षित छौँ भन्छौँ होइन? त एज ए होलमा, समग्रमा भन्दा सुरक्षा भनेको हो के? बन्दुकले कन्ट्रोलमा राख्ने हो कि अथवा यो चौहद्दी जो क्षेत्र छ, नेपाल जस्तो देश अथवा अरू पनि जो देशहरू हुन्छन्, त्यो देशको माटोको सुरक्षा गर्ने भनेको हो कि अथवा जनतालाई हत्या हिंसा हुनबाट जनतालाई सुरक्षित गर्ने मात्रै भनेको हो कि, त्यो समग्रमा सुरक्षा भनेको के हो?
धन्यवाद जीवरामजी, यो मौका दिनुभएकोमा म यहाँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद पनि दिन्छु र मैले जानेको दुई चारवटा कुराहरूलाई अलिक प्रष्ट पार्न पनि चाहन्छु। र यो सुरक्षा भन्नासाथ हामीले यो ट्रेडिसनल मिनिङ अफ सुरक्षा भनेर डिफाइन गरिरहेछौँ।
त्यो परम्परागत जो सुरक्षाको कुरा यसरी व्याख्या गरिन्छ,
हजुर, हामी के भन्छौँ, यो फौजीले चलाएकोलाई मात्रै हामी सुरक्षा फिल गर्छौँ, एक्ज्याक्टली ट्रेडिसनल वेबाट मात्रै हामी यसलाई चलाइरहन्छौँ भन्ने र हुन्छ भन्ने जुन मनस्थिति छ त्योबाट हामी ग्रेजुएट हुनुपर्छ।
बन्दुकको नालबाट।
त्यो ग्रेजुएट हुनलाई हामीले के के कुरामा सुरक्षित हुन चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ छ भन्ने कुराहरू बुझ्नलाई हामीले अहिलेको अवस्था हेऱ्यो भने हामी धेरै कुराहरूबाट त्यसलाई बुझ्न सक्छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा त अहिले अब हजुरको यो साइबर सेक्युरिटी भनौँ न, अहिले त मिडियाबाट हामी सुरु गरौँ फर्स्ट। अहिले साइबर सेक्युरिटी भन्छौँ, हाम्रो डाटाको चाहिँ सेक्युरिटी छ कि छैन, हामीले गरिरहेको हामीसँग भएको डाटा इन्फर्मेसन नलेजहरू चाहिँ हामीसँग सुरक्षित छ कि छैन, हामीसँग त्यो नलेज नै सुरक्षित छैन भने हामी कसरी सुरक्षित हुन्छौँ। अब अहिले यसलाई साइबर सेक्युरिटी भन्यौँ। अहिले हजुरको अहिले यो टेलिभिजनमा बोल्दा बोल्दै यो सिस्टम नै सुरक्षित छैन भने हजुरले यो अहिले जुन सम्प्रेषण गरेको इन्फर्मेसनहरू चाहिँ राइट ढङ्गबाट आएन भने के हुन्छ?
अहिले हामीले देखिरहेका छौँ मिडियामा यो त्यो भनेर भन्नुभन्दा पनि हामीले सबभन्दा फन्डामेन्टल मोडर्न एजको हो, अहिले सबभन्दा ठुलो हिस्सा भनेको चाहिँ साइबर सेक्युरिटीमा छ। त्यसलाई चाहिँ हजुरको फौजीलाई सुद्धा पनि त्यसले असर पारेको छ र त्यसका तब्का तब्कालाई चाहिँ यसले चाहिँ इम्प्याक्ट पारेको हामीले देख्छौँ। अब यस्तै गर्दाखेरि मैले हजुरले ल इन्टरभ्यू लिन्छु भनिसकेपछि मैले यसो विचार गरेँ, then what are all these, मेरो त हजुरको अल these areas चाहिँ कसरी कम्प्लेक्सिटी कस्तो छ समाजको चाहिँ यो सुरक्षाको कम्प्लेक्स सिनारियो के हो त, एउटै मात्रै हो त, एउटै भेरिएबल्सले एउटै कुराले मात्रै हाम्रो सुरक्षालाई बुझाउँछ त भनेर भन्दा त्यो होइन रहेछ भन्ने।
के के रहेछ सुरक्षा भनेको? के के रहेछ?
अब यो सुरक्षा भन्नासाथ महत्त्वपूर्ण कुरा त ह्युमन सेक्युरिटीको कुरा हो। What is human security भन्ने कुरा बडा महत्त्वपूर्ण। यसो जस्टिसका कुराहरू छन् र ह्युमन राइट्सका कुराहरू छन्। यावत कुराहरू ह्युमन राइट्स, जस्टिस र उनीहरूको बाँच्ने नैसर्गिक अधिकार भन्नासाथ त्यो सुरक्षित भएन भने
मानव अधिकार, न्याय र बाँच्न पाउने अधिकार।
अधिकार, त्यो बाँच्न पाउने अधिकार भन्नासाथ हो यो चाहिँ मोडर्न डेमा अहिले सबभन्दा थ्रेट यो आइरहेछ भने हजुरको फन्डामेन्टल हामीले जुन कन्ट्रोल गर्न सक्छ, साइबर त हामीले कन्ट्रोल गर्न सक्दैनौँ, हामी जसलाई एक्सोजेनस भन्छौँ, हाम्रो सिस्टमबाट बाहिर छ।
एउटा साइबरको कुरा तपाईँले इन्क्लुड गर्नु, मोडर्न थ्रेट हो त्यो।
Someone is controlling that cyber possibilities, cyber सेक्युरिटीका अन्तर्निहित वस्तुहरूलाई it is been control from somewhere.
यसको अर्थ संसारै के असुरक्षित छ भनेर मान्ने?
त्यही त हो नि हजुर, यसले कसले चाहिँ यसलाई कन्ट्रोल गरिरहेछ?
त कन्ट्रोल कसले गरेको छ भनेर के शक्तिशालीले कन्ट्रोल गर्छ कि अथवा कुनै अदृश्य के हो यो?
यो शक्ति,
कसको नियन्त्रणमा छ? शक्तिशाली देशको नियन्त्रणमा छ कि अथवा कुनै बिजनेस त्यो व्यापारिक त्यो घरानाहरूको नियन्त्रणमा छ?
यो इन्ट्रेस्ट ग्रुप,
जस्तो एलन मस्कको अहिले चर्चा गरिन्छ नि होइन, उनी जुन ढङ्गले मुभ गर्छन्, अमेरिकाको राष्ट्रपति बनाउने सवालमा पनि उनको निर्णायक भूमिका रह्यो र एलन मस्कको कम्पनी एकदम वात्तै एकदम अहिले डोनाल्ड ट्रम्पको निर्वाचित भए लगत्तै वात्तै बढ्यो भनेर भनिन्छ नि। त कसको नियन्त्रणमा छ यो? शुद्ध एउटा व्यापारी एउटा इन्ट्रेस्टेड ग्रुपको नियन्त्रणमा छ कि अथवा कुनै देशको नियन्त्रणमा छ कि कसको नियन्त्रणमा छ?
यो हजुरको जसले आफूसँग पावर छ, पावर भनेको अब अहिलेको पहिलेको जस्तो पोलिटिकल मात्रै हुँदैन, फाइनेन्सियल पावर हुन्छ हजुरको चाहिँ, अब इलेक्टेड पावरको पनि कुराहरू होला। यावत कुराले गर्दा त्यो पावर भनेको फाइनेन्सियल मिन्सबाट जहाँ पैसा छ त्यसले कन्ट्रोल गरिराखेकै हुन्छ अर्को, whether it's about rich country or rich person, त्यो रिच कम्युनिटी अर रिच पर्सनालिटिजहरूले चाहिँ यसलाई कन्ट्रोल गर्छ। यो कन्ट्रोलले चाहिँ हामीले आफ्नो सुरक्षा महसुस गर्न सक्छौँ सक्दैनौँ। हामीले अहिले जति कुराहरू आर्टिकुलेट गरिरहेछौँ नि त्यो त हाम्रो आफ्नो हो कि होइन त? हामीले अर्काले दिएको कुराहरूलाई त्यो
हामीले हाम्रो नियन्त्रणमा त्यो छ कि छैन?
एक्ज्याक्टली हामीले आफूले भनिरहेको कुरा हामीले नै भन्न खोजेको हो कि होइन? Are we influenced by all of this information? अहिले भन्छ नि हजुर इन्फर्मेसन, डिसइन्फर्मेसन यावत कुराहरू आएछ नि, त्यो कसले म्यानिपुलेट गरिरहेछ, कसले कन्ट्रोल गर्छ र त्यसका डाटा सेक्युरिटिजहरू कहाँ बसिरहेछ, यो कुराहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। अब हजुरले सेकेन्ड अहिले क्वेसन गरेको कुरा फन्डामेन्टल हामीले कन्ट्रोल गर्न सक्ने के हो त भनेर भन्दाखेरि हामीले कन्ट्रोल गर्न सक्ने आफ्नो सिटिजन जसलाई ह्युमन सेक्युरिटी कसरी प्रदान गर्ने होइन, ह्युमन सेक्युरिटी हुनु पऱ्यो नि, पहिले हजुर पनि सेक्योर्ड हुनु पऱ्यो, म पनि, everyone has to be secured in this country. त्यो हुनको लागि सबभन्दा हामी पोर कन्ट्री भएको हुनाले poverty alleviation becomes one of the fundamental part.
त यहाँ Human security बहुत महत्त्वपूर्ण, यसमा मैले प्लस गरेँ।
हजुर
यहाँ ह्युमन राइटको एडभोकेसी हुन्छ।
हजुर,
ह्युमन राइट भनेको बौला जस्तो गरेर सडकमा कराउँदै हिँड्न पाउनु, आहा बोल्न पाइएको छ, यो एडभोकेसी गर्नेहरू वेस्टर्नहरूले त्यही यहाँको सोकल ह्युमन राइट अथवा मानव अधिकारको एडभोकेसी गर्नेहरूलाई त्यही हालिदिएको छ, उनीहरू त्यही एडभोकेसी गर्छन्। तर एज अ होलमा ह्युमन राइट अथवा मानव सेक्युरिटी, जुन मानवको सुरक्षाको जो तपाईँले कुरा गर्नुभयो, त्यो भने के?
मानव सुरक्षा भन्नासाथ उनीहरूको कल्चरलसँग पनि आउँछ। Each human being has its own kind of belief, trust सिस्टमहरू हुन्छ, त्यसमा पनि उनीहरूले आधारभूत रूपमा बाँच्न पाउने अधिकार हुन्छ होइन।
अर्थात् उसको संस्कृतिदेखि लिएर परम्परा सबै जोडिन्छ यसमा, खाद्यान्नदेखि सबै एज।
पर सबै पर्छ, उसको ओभरअल लाइफको स्टेबिलिटी नै उसको ह्युमन सेक्युरिटी हो। त्यो भनेको हामीले चाहिँ खालि हामीले डिफाइन गरेको, हाम्रो भेरिएबल्सले डिफाइन गरेको कुरा मात्रै सेक्युरिटी हुन सक्दैन। त्यो भएको भए आज हामी किन भएनौँ त? एउटा फर इक्जाम्पल एउटा सानो नोटेसनमा हजुरलाई म चाहिँ निवेदन गर्छु, त्यो के भन्दा हामीसँग अहिले ग्लोबल डेभलपमेन्ट एड भनेको नेपालमा आएको आज झन्झन 70 वर्ष भयो नि त, 70-75 वर्ष भयो। हाम्रो डेभलपमेन्टको इन्डेक्स हामी कहाँ पुगिरहेको? सर्टेन इन्डेक्सले त हामीलाई मार्क गर्यो होला, सर्टेन कुराहरू राम्रो भयो होला, तर हाम्रो अस्तव्यस्तता किन यो भइरहेछ? डेभलपमेन्टले त गुड चेन्ज ल्याउने हो नि त, ब्याड चेन्ज त ल्याउँदैन। हाम्रो डिजायरेबल सिचुएसन के हो त, कहाँ पुग्ने हो, हाम्रो लक्ष्य के हो, where do we want to be from now to where do we want to be from in a next phase भन्ने कुरा आउनु पर्यो। त्यसैको लागि ह्युमन सेक्युरिटी फन्डामेन्टल पार्ट हो। It has cultural, social, economic, environmental यावत कुराहरूको चाहिँ सेक्युरिटी चाहिँ निर्धारण गर्छ त्यसले।
जुन ह्युमन राइटको बारेमा जसरी एडभोकेसी भइरहेको छ र यहाँ पनि सोकल ह्युमन राइटका एडभोकेसी गर्ने शासक प्रशासकहरू, civil society, so called political leader यी अनि सोकल अलिक इन्टेलेक्चुअल हो भन्ने तथाकथित छन् नि, त यी मानिसहरूले जुन चिजलाई ह्युमन राइट भनिरहेका छन् त्यसले मानव सुरक्षाको त्यसले एज अ होल त्यसको कभर गर्दो रहेनछ। यसको अर्थ
यसले गर्दैन, किनभने हजुरको there are
यो चाहिँ आ काइन्ड अफ ड्रामा अर्थात् त्यो सोर्स अफ इन्कमसँग रिलेटेड एडभोकेसी हो यो।
यो अल्पज्ञान पनि भन्न सक्छौँ हामी यसलाई, किनभने हामीले ह्युमन सेक्युरिटी र ह्युमन राइट्सका कुराहरू गर्दाखेरि राइट्स मात्रै ठुलो कुरा होइन, राइट्स सँगसँगै त्यो लायबिलिटिजका कुराहरू पनि आउँछ, रेस्पोन्सिबिलिटिजका कुराहरू आउँछ नि त। हजुरको राइट बेस्ड सोसाइटी डेभलप गर्दाखेरि के के यसका चाहिँ कुरा अन्तर्निहित वस्तुहरूमा चाहिँ यसले असर पार्छ भन्ने कुरा त लिट्रेचरले व्याख्यान गरेको छ। म अहिले त्यो यहाँ धेरै कुराहरू भन्न चाहदिनँ, त्यो लिट्रेचरमा गयो भने भन्छ what are the problems of right based society भन्ने कुरा त एकदम प्रष्ट चाहिँ लिट्रेचरमा, ग्लोबल लिट्रेचरमा, यहाँ नेपालको मात्रै होइन ग्लोबल लिट्रेचरमा आइसकेको छ। सो हामीसँग राइट हुँदा हुँदै पनि हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा आयो भने त हामी आफै सुरक्षित हुँदैनौँ नि। हामीले we always demand for rights भन्दाखेरि कहिलेसम्म हामीले त्यो राइट्सको डिमान्ड गर्ने? हामीले what have I done in order to receive that rights?
अब म यहाँसँग बुदागत हिसाब जस्तो साइबरको कुरा गर्दाखेरि यहाँले अलिक प्रस्ट्याइदिनु भयो, साइबरको सवालमा के हाम्रो नियन्त्रणमा साइबर छ, हामी सुरक्षित छौँ, हाम्रो जो जे जति सेक्युरिटीसँग सम्बन्धित अथवा हाम्रा इन्फर्मेसनहरू सुरक्षित छ भन्ने प्रश्न यहाँले उठान गर्नुभयो। यसको अर्थ हामी छैनौँ, यसको अर्थ होइन।
म एउटा
मतलब त्यो ढङ्गको वाल अर्थात् जो बार हुन्छ नि त्यो ढङ्गले हामीले सुरक्षा पूर्ण सुरक्षित ढङ्गले राख्न सक्ने अवस्था हाम्रो छैन। हाम्रो ल्याकत अथवा जनशक्ति, हाम्रो समग्र यसो टेक्निकल नलेज यी सबै हिसाबले हेर्दा त्यस्तो देखिन्छ।
हजुरको अब साइबर सेक्युरिटी म्यानेज गरेको छ कि छैन भनेर भन्नासाथ नेपाल सरकारले त्यसका या चाहिँ हजुरको एडभाइजर्सहरू पनि इभन प्रधानमन्त्रीको लेभलमा राखेर काम गरेका छन् र यसका विभिन्न प्रोजेक्ट्सहरू हजुरको चाहिँ दात्री संस्थाहरूले पनि हामी यो काम गर्छौँ, त्यो काम गर्छौँ, नेपाल सरकारलाई यसरी साइबर सेक्युरिटीमा चाहिँ हामी अगाडि बढाउँछौँ भनेर गरेका कुराहरू छन्। तर पनि के हुन्छ त भन्दा हामीसँगको डाटा सेक्युरिटी भन्ने कुरालाई म्यानेज गर्नलाई चाहिँ हामीसँग आफ्नै क्षमता सबभन्दा पहिले बढी हुनु पर्यो, अर्काको भन्दा नि आफ्नै आफ्नो सेल्फ स्ट्यान्डिङ क्यापेसिटी हुनु पर्यो। हामीसँग क्यापेसिटी छ, हामीसँग जनशक्ति छ, नेपालमा अहिले धेरै जनशक्ति, लास्ट इयर मात्रै के भनेको छ अलमोस्ट हाफ अ बिलियन डलर त हाम्रो चाहिँ टेक्नोलोजी सेक्टरबाट मात्रै इन्कम भएको छ भनेर भनेको छ। तर हामीले ओभरअल गभर्नेन्सको सेक्टरसँग यो रिलेट हुने भएको हुनाले गभर्नेन्स इन्ट्याक्ट नभइकन यो सेक्युरिटी हुन्छ कि हुँदैन त? वेयर are this? गभर्नेन्समा त केही न केही त हाम्रो कमजोरी छ, हामीले देखिरहेछौँ, भोगिरहेछौँ भने त्यो गभर्नेन्स सेक्युरिटीले हाम्रो साइबर सेफ्टीलाई चाहिँ मेन्टेन गर्न दिन्छ कि दिँदैन त? Are we really managing our data sources?
सबल राज्य सञ्चालन र सुशासन अर्थात् असल खालको शासनको त्यस्तो सबल एउटा सरकारको स्टेटको त्यस्तो कल्पना गरियो। त्यसो हुँदा जनशक्ति चाहिँ कमजोर छैन भन्ने यहाँको आशय।
अभियसली हजुरको जनशक्ति सबल होला, तर हामीले सक्छ, तर हजुरको जस्तै हामीसँग चाहिँ के भनौँ भने गभर्नेन्स भने के त?
सबल हुन सक्छ, त्यति भइसकेको छैन
Those who govern the society हो नि त होइन? त्यो सोसाइटी गभर्न गर्नेहरूसँग त्यो क्षमता छ कि छैन त?
जसले राज्य सञ्चालन गर्छ,
त्यो do they have that understanding? त्यो टेक्नोलोजिकल अन्डरस्ट्यान्डिङ होला, हामी नेपालीहरूसँग त्यो क्यापेसिटी होला, तर त्यसलाई नै पनि त तपाईँको गभर्न गर्न सक्ने क्षमता हुनु पऱ्यो नि, त्यसको अन्तर्निहित वस्तुहरू त बुझ्न सक्ने क्षमता हुनु पर्ला, त्यसलाई पोलिसीमा इम्प्लिकेट गर्नु पर्ला, इम्प्लिमेन्टेसनमा चाहिँ त्यसलाई चाहिँ चेन्ज लिएर आउन सक्ने अवस्था हुनु, त्यो भएन भने कसरी चाहिँ?
एकदम ठिक। म यसैमा प्लस गरेँ, राज्यका प्रमुख तीन अङ्ग, कार्यपालिका अथवा एक्जिक्युटिभ जो प्रधानमन्त्रीको नेतृत्वमा हुन्छ, व्यवस्थापिका जो संसद भन्छ, सभामुखले लिड गरे हुन्छ, त्यहाँ सबै राजनीतिक दलको प्रतिनिधित्व हुन्छ, न्यायपालिका अर्थात् प्रधान न्यायाधीशले लिड गर्छ। अब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जुन खालको हाम्रो अवस्था छ र यो तपाईँ लामो समयदेखि जो स्टडी गरिरहनुभयो, तपाईँ एउटा सुरक्षाविद भएको नाताले यो अङ्गहरूले र यसका अरू सहायक अङ्गहरू अर्थात् हेल्पिङ ह्यान्डहरू छन्, जस्तो प्रशासन छ, त्यो एक्जिक्युटिभभित्रै पर्दछ। त्यसै गरी त्यो एज अ होल जसले गभर्न गरेको छ भनेर मानिन्छ, उनीहरूले नियुक्त गर्ने विभिन्न जिम्मेवारीहरू छन्, जस्तो संवैधानिक निकायहरू छन्, करप्सन कन्ट्रोल गर्ने जस्तै अख्तियारदेखि लिएर कैयौँ संवैधानिक निर्वाचन आयोग, लोकसेवा आयोग अथवा अरू अरू संवैधानिक निकायहरू छन्। र प्रशासन जुन खालको छ, जो मुख्य सचिवको नेतृत्वमा, तपाईँको पिताजी कुनै समय मुख्य सचिव हुनुहुन्थ्यो, त त्यो जसरी चलिरहेको छ नि, यो हेर्दाखेरि चाहिँ तपाईँको भ्रमले के देख्छ? हाम्रो देश सुरक्षित छ, सुरक्षाको हिसाबले उनीहरू त्यो ढङ्गको सबल छन्? यो राजनीतिक प्रशासनिक समग्रको मैले कुरा गरेँ।
मेरो नितान्त पर्सनल फिलिङ हो यो।
कृपया तपाईँ अलिक खुलेरै बोल्नुपर्छ, भएको कुरा बोल्नुपर्छ।
मेरो पर्सनल फिलिङले के भन्छ भने सबभन्दा पोलिसीको सबभन्दा हेड अफ पोलिसी मेकर को हो त भन्दा नेपालको प्राइम मिनिस्टर होइन। प्राइम मिनिस्टर हातमा सामदाम दण्डभेद हुन्छ र युज पनि गर्नुपर्छ र त्यसलाई युज गरिएन भने त्यो सिस्टम चाहिँ हजुरको रियलाइजेसनमा जाँदैन। त्यो हुनको लागि what are the fundamental parts that नेपालको कन्ट्री एज सच, हामीले ह्युमन जुन सेक्युरिटीका कुराहरू गऱ्यौँ, हामीले फुड सेक्युरिटीको कुरा गरौँला, हामीले इन्भाइरोमेन्टल सेक्युरिटीको कुरा यावत कुरा गर्दाखेरि राज्यले फन्डामेन्टल कुन पार्टमा चाहिँ लेभरेज लिएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ यो स्टियरिङ जसको हातमा छ त्यसैले नै कन्ट्रोल गर्नुपर्छ। अरू सबै माथिबाट तल चेन्ज हुँदै आउँछ। It should be top down approach. त्यो टपबाट नै परिवर्तन भएन भने सानोबाट परिवर्तन हुन्छ भनेर सोच्नु बेकार छ हजुर। सो the leadership fundamental लेभलमा लिडरसिप होला।
तपाईँलाई चाहिँ के लाग्छ त, जुन खालका हाम्रो देशमा प्रधानमन्त्री त बेहोरिरहेछौँ नि त, हामी पटक पटक बेहोरिरहेछौँ, कम्युनिस्टकै आधा दर्जनभन्दा झन्डै एक दर्जन प्रधानमन्त्री भए, अर्को सोकल डेमोक्रेट हो भन्ने काङ्ग्रेसकै झन्डै आधा दर्जनभन्दा बढी प्रधानमन्त्री भए, फेरि हुने मतलब बाँडचुँडमै त चलिरहेछ राज्य। त यो जो मानिसहरू जो एक्जिक्युटिभ अथोरिटी छन्, त यिनीहरू यो ल्याकत राख्छन्, उनीहरूको एडुकेसन, पृष्ठभूमि अनि उनीहरूको activities, character as a whole हेर्दा के देखिन्छ त?
यो हजुरको मान्छेको इन्टेन्सन राइट हुन सक्ला, तर हजुरको त्यसको आउटकम जुन हामीले देखिरहेछौँ नि, त्यो आउटकम देख्दाखेरि चाहिँ it is हामीले चाहिँ त्यो हजुरको साँच्चीकै एउटा साधारण जनताले त्यो गुड फिल गर्ने चाहिँ छैन हजुरको।
आउटकम के देखिन्छ? गुड फिल गर्ने छैन,
यो गुड फिलिङ चाहिँ हामीसँग छैन, किनभने हामी एज ए जनरल लेम्यान भएर बुझ्नुपर्छ हामीले what are we getting, हामीले चाहिँ आफ्नो अभिभावकबाट के पाइरहेछौँ, पिताजीबाट के पाइरहेछौँ, कस्तो भइरहेछ र कहाँ गइरहेछ आजको देशको स्थिति। यो बोल्नै नपर्ने कुराहरू छन्, अब्भियस कुराहरू छन्, मैले त स्पेल आउटै गर्नु पर्दैन भने यो हजुरको यसबाट आउटकम हुनलाई राज्यको त्यो संयन्त्र इन्स्टिट्युसन हो नि त, यो त ब्रडर इन्स्टिट्युसन हो, राज्य भनेको एउटा इन्स्टिट्युसन, त्यसको चाहिँ अन्तर्निहित वस्तुहरू सोसियल, इकोनोमिक, इन्भाइरोमेन्टल यावत कुराहरू भेरिएबल्स नबुझुन्जेलसम्म यो गाह्रो हुन्छ हजुर।
अर्थात् असफल छन्, असफल छन्।
एक्ज्याक्टली हजुर।
अब नेसनलको कुरा गरौँ त, तपाईँले विभिन्न साइबरको कुरा गर्नु, नेक्स्ट टपिकमा जाउँ, नेसनल सेक्युरिटीको,
अब यो नेसनल सेक्युरिटीमा मैले हजुरलाई हिजो हजुरले भनेको मैले एउटा कम्प्लेक्स मोडल बनाएँ। यो नेसनल सेक्युरिटी भनेको हेल्थसँग पनि अर्को कुराहरू हुन्छ, स्वास्थ्यसँग।
स्वास्थ्यसँग
स्वास्थ्य हामी भर्खर पेन्डेमिकबाट अगाडि आयौँ, अहिले चाहिँ हजुरसँग हामी चाइनाको अहिले नयाँ न्युजहरू आइरहेछ, अर्को पेन्डेमिक हो कि हेल्थ जहिलेसम्म जनता सुरक्षित हेल्थबाट हुँदैन, किन हेल्थ र वेलबिङ, हेल्थ वेलबिङ भनेको सबभन्दा fundamental part for human survival.
नयाँ अर्को खालको पेन्डेमिक महामारी सुरु भयो।
आफू नै सर्भाइभ भएन उसले के काम गर्छ, के इन्कम गर्छ, आफ्नो परिवारलाई कसरी पाल्छ, देश कसरी सुरक्षित हुन्छ त। जनताले नै प्रोडक्सन गरेन भने राज्यले त रेभिन्यू त पाउँदैन। भनेपछि सबभन्दा सुरक्षा कसरी सुरक्षित, हेल्थ सुरक्षा कसरी हुन्छ त, फन्डामेन्टल पार्ट अर्को त्यो हेल्थ सुरक्षा पनि हाम्रो नेसनल सेक्युरिटीसँग रिलेटेड छ। हेल्थ सुरक्षा फर इक्जाम्पल हजुर बिरामी हुनुभयो भने हजुरले कुन चाहिँ हस्पिटल चुज गर्ने त? हजुरले हस्पिटल चुज गर्दा ऱ्याङ्किङ गर्नुहुन्छ, कुनमा जाने, कतिसम्म लोन लिन सक्ने र कहाँसम्म पैसा मागेर भए पनि ज्यान जोगाउने भन्ने कुरा, त्यो अवस्था राज्यमा हुनुपर्ने हो र होइन नि। जुन हस्पिटल जाँदा पनि we should be equally safe भनेर सेक्योर्ड हुनुपर्ने हो नि। हामी किन हेल्थमा चुकिरहेछौँ?
हामी मेडिसिटी जाने कि, हामी वीर हस्पिटल जाने कि, सिभिल हस्पिटल जाने कि, हजुरको हामी कुन हस्पिटल जाने र विचार गरेपछि त्यो जहिलेसम्म सेक्युरिटी हुँदैन हामी नेसनली सेक्योर्ड फिल गर्न सक्दैनौँ। हजुर,
सुरक्षा भन्नाले एज अ होल कुन कुन चिजलाई चाहिँ, जस्तो नेसनल सेक्युरिटीको कुरा गर्दा नि कुन कुन चिज बेसिक पुरा हुनुपर्छ तब मात्रै त्यो देश सुरक्षित हुन्छ र त्यो देशका नागरिक सुरक्षित हुन्छन् भनेर बुझ्ने सुनाउ त।
मैले हजुरलाई अघि पनि निवेदन गरेँ, मैले चाहिँ 9वटा एलिमेन्ट्सहरू चाहिँ सेक्युरिटीका चाहिँ त्यो इन्टरमिङ्गल्ड हुन्छन् हजुर। कम्प्लेक्स वेब हामी भन्छौँ जुन के भन्छ माकुराको जालो जस्तो हुन्छ हजुर।
एक अर्कासँग रिलेटेड हुन्छ, कोरिलेटेड, सम्बन्धित हुन्छन्, जोडिएर आउँछ।
एक्ज्याक्टली, कोरिलेटेड, एक्ज्याक्टली। यो रिलेसन चाहिँ हजुरको यति कम्प्लेक्स हुन्छ कि मैले हजुरलाई यहाँ मेरो मोबाइलमा पनि पिक्चर लिएर आएको छु।
सुनौ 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 त।
यसमा हजुरको food security, ecological security, human security, cultural र स्पिरिचुअल सेक्युरिटी हजुरले किन भनेर सोध्नु होला, अनि अर्को सोसियल सेक्युरिटी र जस्टिसका कुराहरू र हजुरको नेसनल सेक्युरिटी र हेल्थ सेक्युरिटी, यो 9वटा एलिमेन्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट। 9वटा किन भनेर हजुरले सोध्नुपर्छ। यो 9वटा एलिमेन्ट्सहरू चाहिँ यस्तो हुन्छ कि यो 9वटा एलिमेन्ट्स मात्रै होइन, यो त कम्प्लेक्सिटी देखाउन खोजेको मात्रै हो। 9वटा भन्नासाथ मैले इभन अड नम्बर राखेँ। अड नम्बर भनेको थिङ्स ब्यालेन्स इटसेल्फ।
म आम दर्शकलाई फेरि सुनाइदिन्छु।
हजुर, हो
साइबरको कुरा गर्नुभयो तपाईँले, नेसनलको कुरा गर्नुभयो, कल्चरलको कुरा गर्नुभयो, स्पिरिचुअलको कुरा गर्नुभयो, सोसियल जस्टिसको कुरा गर्नुभयो, फुडको कुरा गर्नुभयो, ह्युमेनको कुरा गर्नुभयो, इकोलोजिकल कुरा गर्नुभयो, इकोनोमिकको कुरा गर्नुभयो, हेल्थको कुरा गर्नुभयो।
हो हो हो,
यो एज अ होल यो इन्टरनल सेक्युरिटीका लागि यी चिज जरुरी हुन्छ, तब मात्रै त्यो देशका नागरिक र त्यो देश सुरक्षित रहन्छ।
एक्ज्याक्टली हजुर, हो।
तपाईँले बनाएको त्यो डायग्राम होइन त? यसको अर्थ हाम्रो अवस्था के छ सुनौ त।
एउटा हजुरको सानो इक्जाम्पल दिन्छु। म यो वर्ष दुईवटा प्रदेश मजासँग घुमेँ, यो जस्ट रिसेन्टली, एउटा मधेस प्रदेश र एउटा चाहिँ हजुरको सुदूरपश्चिम।
कुन कुन प्रदेश घुम्नु
अहिले मधेस प्रदेश म जानलाई यहाँबाट बिपी हाइवेबाट म गएँ। हजुरको बिपी हाइवेको अवस्था हाम्रो के छ अहिले भने नेक्स्ट हाम्रो मनसुनमा हामी त्यो बाटो युज गर्न सक्ने अवस्थामा कुनै हालतमा पनि छैन।
प्रयोग गर्न सक्दैन,
It may require, हामीसँग पैसै भए पनि सक्दैनौँ, किनभने त्यसको त्यति रिक्वायरमेन्ट छ र अर्को वर्ष जब पानी पर्न सुरु गर्छ यो बन्द हुन्छ हजुरको।
बन्द हुन्छ।
भनेपछि हामीले त्यो सेक्युरिटी कहाँबाट लिइरहेको थियौँ? हाम्रो बेसिक इन्भाइरोमेन्टल सेक्युरिटी हो नि त हजुरको, होइन? पानीले कस्तो के चाहिँ अवस्था लिएर आउँछ, हामीले त पानीलाई चाहिँ यो गिभन जस्तो लिइरहेको थियौँ, तर यो होइन रहेछ। हामीले यसलाई अब्युज गऱ्यो भने यसले पनि हामीलाई अब्युज गर्दो रहेछ भने हाम्रा इन्फ्रास्ट्रक्चर्सहरू, हाम्रा रोड इन्फ्रास्ट्रक्चर्सहरू, हाम्रो ब्रिजेसहरू, हाम्रो चाहिँ एयरपोर्ट्सहरू हामीले कसरी चाहिँ गर्ने, स्ट्रेटेजिकल्ली एनालिसिस नगरिकन हामीले रोड्सहरू बनाउन सक्दा रहन्छौँ र यो सुरक्षित रहन्छ भनेपछि हाम्रो इन्भाइरोमेन्टल स्टेबिलिटीमा हाम्रो सुरक्षा रहेछ भन्ने त प्रश्न देखियो। हामी आज हजुरको 40 वर्षदेखि यो पृथ्वी राजमार्ग
त वातावरण सन्तुलनसँग यो जरुरी छ, सुरक्षा जरुरी, र पूर्वाधारहरू हाम्रो यति अत्यन्त कमजोर छन्, त्यो जे पाए त्यही ढङ्गले बनाइयो, फलत यसले ड्यामेज गर्यो।
एकदमै जरुरी छ हजुरको। हजुर, हामीले चाहिँ हजुरको लङ टर्म स्ट्राटेजिक सोच्दै नसोचिकन काम गरी सोचे।
दीर्घकालीन सोच भएन,
त्यो भन्नुको मतलब विकास नगर्ने होइन, विकास चाहिन्छ हामीलाई। हामीले आज हजुर हामीले काठमाडौँमा बसेर बाटोघाटोको चाहिँ एक्सेसहरू युज गरिरहेको छ भने गाउँमा मान्छेले नपाउने भन्ने हामीले सोच्न सक्दैनौँ। त त्यही गर्दा गर्दै उनीहरूलाई नै दुःख हुने गरेर हामीले बनाउन सक्दैन। डोजराइजेसन भनेर म यो टर्मिनोलोजी भनेर भन्छु, तर हजुरको यसलाई चाहिँ हामीले एकदम भयावह रूपमा चाहिँ यसले लिएर आउन सक्ने अवस्थाहरू चाहिँ हामीले आकलन गरिरहेका छैनौँ।
डोजराइजेसन,
एउटा इन्भाइरोमेन्टल सेक्युरिटी
जताततै तोडफोड गरिएको छ, बाटो निर्माणका नाममा सम्पूर्ण ध्वस्त बनाइएको छ, डोजर चलाइएको छ, कुनै योजनाहरू केही छैन, योजनाबद्ध ढङ्गले।
स्ट्राटेजिकै छैन हो। अब म हजुरको एउटा इक्जाम्पल, म हाइड्रो पावरको चाहिँ अगेन्स्टमा होइन। हाम्रो देशमा यावत हाइड्रो पावर प्लान्ट्सहरूको डेभलपमेन्ट भइरहेछ। हजुरको झन्डै झन्डै त्रिशुली रिभर बेसिनमा मात्रै हजुरको झन्डै झन्डै 40वटा जति चाहिँ रिभर के अरे हाइड्रो पावरहरू चाहिँ लाइसेन्स गरिएका छन्। 10-12वटा रनिङ छन्, 10-12वटा बन्दैछ, 10-12वटा फ्युचरमा बन्छ। एउटा त्यो सानो स्ट्रेचको रिभरमा त्यत्रो बिना हाइड्रो पावर बन्दाखेरि र त्यत्रो ग्रेनाइटले पड्किँदाखेरि, त्यत्रो हजुरको हाम्रो केरुङ पास जाने चाहिँ हाइवे बन्दाखेरि त्यहाँको क्षत विक्षत कस्तो भयो होला। जस्तै एउटा मेलम्चीको कुरा, मेलम्चीको परार सालको चाहिँ हामी अनुमान के गर्न सक्छौँ भन्दा हामीले एउटा कुरालाई मात्रै निर्क्योल गरेर यो कारणले भयो भन्न सक्ने छैन।
हामीले त्यत्रो ग्रेनाइटहरू पड्काइरहेछौँ त्यहाँ हामीले चाहिँ विकासको लागि भने यसले त हाम्रो ल्यान्ड त अनस्टेबल बनाइरहेछ नि, यो आर्गुमेन्ट त आउनु पऱ्यो नि।
त्यसले के ड्यामेज गर्छ?
त्यसले चाहिँ हजुरको लागि हामीलाई सोइल लुजन अप गर्छ होला, जियोलोजी फ्र्याक्चर गर्छ होला। हाम्रो त यो त हजुरको एकदमै के भन्छ यङ जियोलोजी भन्छ, त्यसलाई हामीले कसरी म्यानेज गर्ने? रुख पनि काटेकै छौँ हामीले, ग्रेनाइट पनि पड्काइरहेकै छौँ भने हामी यो सुरक्षा त हामीले दिन सकेनौँ नि त। भनेपछि हामीले स्ट्रेटेजिक लेभलबाट ब्यालेन्स्ड डेभलपमेन्ट गर्नु पर्यो।
अर्थात् प्रकृतिमाथि हामी अत्याचार अन्याय गरिरहेको, दोहन, प्रकृति दोहन भइरहेछ, मनपरी भइरहेछ।
हामीले जनतालाई यसले चाहिँ राम्रोसँग सेवा दिनुको सट्टा जनतालाई नै यसले चाहिँ भल्नरेबल बनाइरहेछ। हामी डिजास्टरका कुराहरू गर्छौँ नि, प्रत्येक वर्ष डिजास्टर आउँछ। एउटा इक्जाम्पल पृथ्वी राजमार्ग हजुरको आज 40 वर्ष हजुर हामीले सुनिरहेछौँ, मनसुनमा एउटा न एउटा प्रब्लम भए भयो। संसारमा यस्ता पहाड भएका मुलुकहरू थुप्रै छन् नि, म्यानेज गरिरहेछन् नि हजुर। हङकङै पनि इक्जाम्पल 1960sतिर हजुरको यति भल्नरेबल थियो, एक्सिडेन्ट बेस्ड अन डिजास्टर एकदम कम थियो, तर अहिले उनीहरूले न्यूनीकरण गरेर अलमोस्ट निल छ हजुरको एक्सिडेन्ट्सहरू। भने हामी कहाँ यो किन गर्न सकिँदैन? हामीले हाम्रो रियल साइन्सलाई युज गरिरहेछौँ, नलेज।
प्रकृति, वातावरण, यो चिजलाई हामीले सन्तुलन कायम गर्नुपर्छ भन्ने कुरालाई ख्याल गरिएन, अन्धाधुन्दा जे पाए त्यही ढङ्गले काम गरियो।
हजुर, फर्स्ट अहिले हामीले हाम्रो चाहिँ जनतालाई फर्स्ट प्रायोरिटी दिएर त्यो जे कुरा गर्ने हो इन्टरभेन्सन त्यो गर्नु, जसले गर्दा उनी भल्नरेबल नहुन्।
मतलब त्यो यसमा मूलत जिम्मेवार पिपुलको तहमा छ कि शासक प्रशासकहरू यो बेइमानी जानी जानी गरेका छन् कि नजानेर गरेका छन् उनीहरू?
होइन, यो नजान्ने भन्ने त हुँदैन।
ए जानेका छन्, बुझेका छन् यसको।
इन्जिनियर्सको बेसिक फिलोसफी पढ्ने A plus B whole square भनेको एउटै जहाँ पनि त्यही हो, अमेरिकामा भए पनि यहाँ पनि त्यही हो हजुरको, होइन? बेसिक साइन्स गर्ने त्यही नै हो। भनेपछि हामीमा त्यसमा पनि कमजोरी छ। अघि मैले
अर्थात् डेभलपमेन्ट सँगसँगै वातावरण र यसले यस क्षेत्रलाई कस्तो असर गर्छ भन्ने कुरा चाहिँ ख्याल गरेर डेभलपमेन्टलाई अगाडि बढाउनु पर्दो रहेछ।
अब यसको कि कसी के हो त भनेर हजुरलाई मैले अहिले निवेदन गरेँ। त्यो कसी भनेको गभर्नेन्स नै हो, त्यो गभर्नेन्समै गएर जोडिन्छ।
गभर्नेन्स
कहाँनिर जहाँ एउटा मैले सानो बच्चालाई चाहिँ एउटा मोडल बनाउन सिकाएको थिएँ, त्यो बच्चाले सानो 7 क्लास पढ्ने बच्चाले उसले कस्तो म हाम्रो देश किन विकास भएन भनेर सोच्या रहेछ। सोच्दाखेरि उहाँ त्यो सानो बच्चाले एउटा मलाई एन्सर दिएको, स्कुलको बच्चाले करप्सन भनेर, पर्सन सेड करप्सन, घुस खानेले गर्दाखेरि हामी कहाँ देश विकास भयो। बच्चाले दिएको एन्सर हजुरको गाउँमा मलाई के यो
भनेपछि त्यो तहमा मान्छेले बुझ्न थाल्यो भने चाहिँ करप्सनको त्यो छ। तपाईँले यो नेसनलको कुरा गर्दा यति मात्रै हो कि अरू केही थप्नुहुन्छ? नभए म अर्को विषयमा फेरि प्रवेश।
होइन, एउटा म हजुरको म फुड सेक्युरिटीमै रिसर्च गरे हुनाले मैले हजुरलाई फुडको बारेमा भन्नै पर्छ।
जस्तै
अहिले हामीले म डाटा म बताएर केही मतलब भएन, तर हाम्रो मेजोरिटी अफ फुड भनेको इन्डियाबाटै आउँछ। अहिले we import, हाम्रो झन्डै झन्डै हजुरको 60% अफ फुड हामीले चाहिँ यहाँ इम्पोर्ट गरिरहेछौँ।
कति प्रतिशत हामी
अझ हजुर अब हामी ग्रेन्सहरू मोस्टली ग्रेन्स, भेजिटेबल्सहरू पनि गरिरहेछौँ।
आयात गर्छौँ खाद्यान्न? खाद्यान्न भनेको के? सब
तर ग्रेन्स भनेको त चामलै भयो नि त, नेपालीले खाने त भातै हो हजुरको, होइन? अहिले पो हजुरको बिस्तारै बिस्तारै हामीले चाहिँ कोदो खानु हुँदो रहेछ भनेपछि कोदोमा मान्छे दौडिरहेछन् भनेपछि हामीले मेजोरिटी अफ फुड चाहिँ सेक्योर कहाँ बनाइरहेछौँ भन्दा इन्डियामा, एक्सटर्नल जहाँ हाम्रो कन्ट्रोलै छैन, त्यसलाई चाहिँ जुन कुरामा हाम्रो कन्ट्रोलै छैन त्यही कुरालाई हामीले चाहिँ।
हाम्रो परनिर्भरता यसरी बढ्यो।
र अर्को कुरा मैले भन्नै पर्ने कुरा, हाम्रो हजुरको एक्सपोर्टमा पनि हामी डिपेन्डेन्ट भइरहेछौँ, किनभने त्यो एक्सपोर्ट गर्नलाई पनि हामीले सिड त किन्नै पऱ्यो नि, होइन? सिडमा पनि हामी उहीँ नै निर्भर छौँ, मलमा बाहिरै निर्भर छौँ, उतै लिएर आउँ, किन हामी एक्ज्याक्टली हाइब्रिड बिउ, न्यू टेक्नोलोजी चाहिँ बिउ हाम्रो कन्ट्रोल छैन।
सिड पनि हामी उतैबाट ल्याउँछौँ, बिउ बिउ बिजन त्यो हाम्रो कन्ट्रोलमा छैन, हाम्रो हातमा अब छैन।
अब बिउ उहीँबाट लिएर आउँछौँ,
त खाद्यान्न उतैबाट 60% हामी उताबाट ल्याउँछौँ, बिउ उतैबाट ल्याउँछौँ, मल उतैबाट ल्याउँछौँ।
ल्याउँछौँ उतैबाट। अब हामी केमा डिपेन्डेन्ट छौँ त? हामी सबै एक्सटर्नल सोर्सेस जहाँ हाम्रो कन्ट्रोलै छैन। हामीले हाम्रो शरीर हात आफ्नो कन्ट्रोलमा छ र हात युज गर्छौँ, तर हामीले अरू मेरो हात चल्नलाई बाहिर चाहिँ एक्सटर्नल फ्याक्टर चाहिने भने हामीले कसरी विकास गर्ने, हामी कसरी सुरक्षित? यसमा ह्युमन सेक्युरिटीको कुरा आयो, हाम्रो सोसियल जस्टिसका कुराहरू छन् हजुरको। सोसियल जस्टिस, सोसियल सेक्युरिटी कसरी हामीले एड्रेस गर्ने?
त्यो सोसियल जस्टिस भनेको के? सामाजिक न्यायको कुरा गर्दा
अब सोसियल सेक्युरिटी र सोसियल जस्टिस, किनभने हामी त एकदमै हजुरको मल्टी एथनिक कन्ट्री हो नि। सोसियल जस्टिस यावत हाम्रो परिवर्तनहरू क्या सोसियल जस्टिस नभएर आयो भन्छौँ नि। त्यो सोसियल जस्टिस गर्नलाई हामीलाई रेजिलिएन्ट फुड सिस्टम चाहियो होला, हाम्रो डिग्निफाइड ह्युमन सेक्युरिटी हुनुपर्ला, होइन हजुर? हाम्रो सेक्युरिटी, इन्फर्मेसन सेक्युरिटी त्यत्तिकै हामीलाई काम लाग्ने हुनुपर्ला। यावत कुराहरू त्यो जस्टिसको चाहिँ लाइनमा नआउने देखिन्छ।
त्यसले गर्दाखेरि हामी क्वाइट भल्नरेबल फ्रम अल एस्पेक्ट्समा चाहिँ एउटा कुरा,
त सोसियल सेक्युरिटीको हिसाबले र सोसियल जस्टिसको हिसाबले एकदम भल्नरेबल अवस्थामा छ। यसको अर्थ
एउटा इक्जाम्पल मार्जिनलाइज ग्रुप भन्छौँ हामी होइन, कम्युनिटी छ मार्जिनलाइज ग्रुपहरू छन्। त्यो मार्जिनलाइज ग्रुपहरू हजुर ल्यान्डलेस छन्। हजुरको एउटा प्रकृतिले परिवर्तन लिएर आएर पानी समयमा नपर्ने हुनासाथ त्यो उनीहरूले खेती गएर आफ्नो चाहिँ अध्यामा गर्ने खेती पनि गर्न सकेनन्, मार्जिनलाइज। त्यसमा त्यो प्रतिशत ठ्याक्कै भन्न सकिँदैन, किन अहिलेको चाहिँ हजुरको यो आउट माइग्रेसनको ट्रेन्डले गर्दाखेरि प्रतिशत भन्न एकदम गाह्रो छ।
कति जति प्रतिशत होला त्यस्तो
जति सरकारको जुन चाहिँ तथ्याङ्कमा आउँछ त्यो तथ्याङ्क हजुरको रिलायबल तथ्याङ्क हुँदैन, खालि त्यसले चाहिँ एउटा चाहिँ अपरेसनलाइज गर्नलाई रिसर्चलाई काम लाग्ला, तर त्यसले ठ्याक्कै यो प्रतिशतले केही पनि काम दिँदैन। अहिले जुन हजुरको लेभलमा मार्जिनलाइज महिलाहरूका कुराहरू छन्, क्लाइमेट चेन्जका कुराहरू आइरहेछ, जुन इन्भाइरोमेन्टल सेक्युरिटीका कुराहरू जुन हामीले चेन्ज हामीले गर्दाखेरि भएन, तर हामी पनि हजुरको चाहिँ त्यसको चाहिँ अब पार्टिसिपेट गर्न थालिसक्यौँ। हामीले परिवर्तनको लागि नेगेटिभ चेन्जेसहरू आइरहेछ हजुर।
नेगेटिभ चेन्जेसहरू, नकारात्मक परिवर्तनका त्यो सङ्केतहरू के त्यस्तो देखिन्छ?
हजुर हजुर, अभियसली छ नि हजुरको। हामी चाहिँ इन्डिकेटर्सहरू हेर्नु पऱ्यो। इन्डिकेटर्सहरू त हामी कहाँ छौँ त हजुरको? हाम्रो चाहिँ यो डिजास्टरमा Nepal is a most prone country, most disaster prone country भनेर हजुरको इन्टरनेसनल डाटाले नै बताउँछ होइन।
त केही मान्छे चाहिँ त्यो प्रचार गरिरहेछन् एकदम ह्याप्पी, नेपालीहरू चाहिँ एकदम खुसी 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 छन् भन्ने।
होइन, यसमा हजुरको हामी यसमा पैसा लिएर आउन सक्छौँ भन्ने चाहिँ एउटा मानसिकता छ।
संसार
पैसाले प्रब्लम सल्भ हुँदैन, पैसा खान मिल्दैन हजुरको। हाम्रो वाटर रिसोर्सेस गयो भने हामीले पैसा खाएर हामी बाँच्न सक्दैनौँ हजुरको, र त्यसलाई परिवर्तन गर्नलाई समय चाहिन्छ पैसा भए तापनि। भनेपछि हामीले त्यो डेभलपमेन्टको एउटा चाहिँ जुन मोडल डेभलप गर्नुपर्ने हो, त्यो मोडल चाहिँ
हाम्रो डेभलपमेन्टको मोडलै ठिक भएन, अर्थात् हामी त्यो प्रयत्नमै लागेका छैनौँ।
हामीले चाहिँ यो सिस्टेमिक भन्छौँ, सबै प्रब्लम्स हाम्रो प्रब्लम हो नि त हजुरको होइन। हामी गरिब छौँ त्यो पनि प्रब्लम हो, हामीसँग हजुरको न्युट्रिसनकै कुराहरू आउला, न्युट्रिसनमा पनि हामी कमजोर, यावत कुरामा चाहिँ कहाँबाट हाम्रो बेस्ट लेभरेज छ, हाम्रो बेस्ट लेभरेज आइडेन्टिफाई गर्नु पऱ्यो। एसडिजीले हामीलाई चाहिँ जुन हाम्रो चाहिँ त्यो एसडिजीका 16-17वटा चाहिँ जुन एक्टिभिटिजहरू त्यसले मात्रै हामीलाई पर्याप्त हुँदैन र हाम्रा कम्युनिटीहरू एकदम डाइभर्स छन्, हाम्रा सोसाइटी एकदम डाइभर्स छ। हजुरको पश्चिम जानुभयो भने एक किसिमको छ, पूर्व जानुभयो भने एक किसिमको छ, मध्यपश्चिम जानुभयो भने एक किसिमको छ। यसलाई सबै किसिमबाट कन्टेक्चुअलाइज डेभलपमेन्ट गर्नु पऱ्यो। त्यसैको लागि हाम्रो प्रदेशहरू इस्टाब्लिस भएका होलान्, त्यो उनीहरूले बुझ्न सकेका छ कि छैन। फेडरल गभर्मेन्ट जस्तै चाहिँ प्रदेश सरकार पनि चल्ने हो भने त कसरी अगाडि बढ्छ
कस्तो देखियो तपाईँले जुन मधेस प्रदेश र पश्चिमको कुरा गर्नुभयो, त्यहाँ कस्तो देखिन्छ त्यहाँको अवस्था?
त्यो आजभन्दा
त प्रदेश सरकार छ भन्ने कतै आभास छ पिपल जनतालाई?
होइन। अब त्यहाँ जनताहरूले के भन्नुभयो मलाई भने नि, मलाई चाहिँ हामीलाई आश्वासन दिनुभयो। एउटा इक्जाम्पल, आगलागी भयो, हाम्रो आगलागी हाम्रो गाउँमा आगलागी भयो, हाम्रो के पनि छैन, बाँकी के भएन। हाम्रो चाहिँ के भन्छ प्रदेशको मुख्यमन्त्री आउनुभयो होइन, मुख्यमन्त्री आएर कमिटमेन्ट गर्नुभयो, यति यति पैसा दिन्छु भन्नुभयो, आजको दिनसम्म हामीले पाएको छैन। त्यो इरेलेभेन्ट एजेन्सी भयो। हामीले लोकलसँग डाइरेक्टली एक्सेस गर्न सक्छौँ, तर प्रोभिन्ससँग हामी गर्न सक्दैनौँ। त्यो भन्नुको मतलब मान्छेमा आस्थै डेभलप भएन नि त। हजुरको प्रोभिन्सियल गभर्मेन्टमा आस्था नहुनु भन्नासाथ त हामीले खालि फेडरल गभर्मेन्टको रेप्लिका मात्रै त्यहाँ डेभलप गऱ्यौँ, यो त मिनी कन्ट्री जस्तो मात्रै भयो हजुरको। त्यसले गर्दाखेरि हामीले साँच्चीकै आफ्नो जनताहरूको डिसएग्रिगेटेड डाटाहरू इन्फर्मेसन लिएर आउनु पऱ्यो। कम्युनिटी बेसको चाहिँ निडहरू के हो त्यसलाई एसेस गर्नु पऱ्यो। त्यसैले हामीसँग सबभन्दा पहिले हामीले यो परिवर्तन लिएर आउनलाई डाटा बेस जेनेरेट गर्नु पऱ्यो। के किसिमको डेभलपमेन्ट गर्ने र पूर्व र पश्चिम एउटै हुँदैन, हाम्रो भूगोलले पनि दिँदैन, वातावरणले पनि दिँदैन, हजुरको रहनसहनले पनि दिँदैन भने हामीले कन्टेक्चुअलाइज डेभलपमेन्ट कसरी गर्ने?
एक प्रश्न यसैमा खड्क्यो मलाई। विगतमा धान चामल निर्यात कम्पनीहरू पनि थिए, अर्थात् नेपाल धान चामल निर्यात पनि गर्थ्यो, बेच्थ्यो। खाद्यान्नमा साला खाला आत्मनिर्भर जस्तो एकदम थोरै मात्रै कैयौँ सवालमा अलि थप मिठो खानुपर्ने, अतिरिक्त खानुपर्ने सवाल उप मात्रै आयात गरिन्थ्यो भनिन्थ्यो। अहिले जुन खालको यो परनिर्भरता छ, 60% तपाईँले भन्नुभयो जो खाद्यान्नमा हामी परनिर्भर भयौँ, यो भयावह छ। अर्थात् कुनै पनि बेला कुनै पनि देश शत्रु राष्ट्र बन्यो भने ब्लकेज हुन सक्छ। त त्यस्तो अवस्थामा त अर्को एउटा समस्या उत्पन्न हुन्छ, किनभने ब्लकेज गर्छन् कैयौँ देशहरूले, अर्को शत्रु राष्ट्र डिक्लेयर गरेपछि गर्छन्, उनीहरूलाई त्यो अधिकार पनि प्राप्त हुन्छ। त त्यस्तो अवस्थामा नि हामी कुन अवस्थामा प्रवेश गरौँला र कसरी हामी त्यो निर्यात गर्ने, कुनै न कुनै ढङ्गले निर्यात गर्ने देश आयात गर्ने अवस्थामा के कारणले प्रवेश गर्यो?
यसको लागि चाहिँ हाम्रो पोलिसी सबभन्दा जिम्मेवार हुन्छ। हामीले पोलिसीमा के चाहिँ इन्सेन्टिभ्स दियौँ त? हाम्रो चाहिँ mostly small land holding farmers भन्छौँ हामीसँग त लार्ज चाहिँ ल्यान्ड होल्डिङ फार्मर्स एकदम कम छन् तराईमा बाहेक। तर स्मल ल्यान्ड होल्डिङ फार्मर्सलाई हामीले इन्सेन्टिभ्स दिनलाई धेरै ऊ भयो। र फर्स्ट यसको सुरुवात कहाँबाट? प्राइभेटाइजेसन, यसलाई चाहिँ डिरेगुलेसन अफ एग्रिकल्चर सेक्टरलाई चाहिँ डिरेगुलेट, आफै गर आफै बाँच आफै म्यानेज गर भन्ने जुन सिद्धान्तबाट हामी गयौँ।
निजीकरण। हामी कुनै जिम्मेवार छैनौँ, हामी अभिभावक हामी होइनौँ भन्ने।
होइनौँ। इन्डियामा सब्सिडी छ, त्यत्रो यावत सब्सिडी हुँदाखेरि आज खाद्यान्न र खानाको लागि बाँच्नको लागि एकदम थोरै मूल्यमा पनि उनीहरू बाँच्न सक्छ। हामी कहाँ त्यही एकदम एक्सपेन्सिभ। अमेरिका जस्तो त्यत्रो विकसित मुलुकमा त्यत्रो सब्सिडी पाउँछन् फार्मर्सहरू, होइन हजुरको? त्यहाँ त अहिले हजुरको साना चाहिँ फार्मर्स भनेको हाम्रो जस्तो जम्मा लेस देन 5% छ। बिस्तारै बिस्तारै उनीहरू कहाँ पनि हामी कहीँ जस्तो गरिएको त्यो लार्ज सेक्टर फार्मिङ डेभलप गर्ने र स्मल स्मल फार्मर्सहरूलाई चाहिँ न्यूनी एकदमै तल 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 गरेर त्यसलाई नन एक्जिस्टेन्ट बनाउने उनीहरूको पनि स्ट्राटेजी हो। त्यही स्ट्राटेजी हामीले पनि गरिरहेछौँ। तर हाम्रो लागि यो किन डिफिकल्टी छ भने हाम्रो जस्तो टरेन, हाम्रो जस्तो इन्भाइरोमेन्ट, हाम्रो जस्तो एकदमै डाइनामिक कल्चरमा चाहिँ यो पोसिबल हुँदैन। यसलाई हामीले एकदम बृहत रूपमा रिसर्च गर्नुपर्छ, एनालिसिस गर्नुपर्छ, विज्ञहरू बसेर यो एकदम फ्रेङ्क डिस्कसन, हजुरले जानेको कुरा आफ्नो मात्रै झन्डा बोक्ने होइन कि अरूले जानेको कुरा पनि आफूले सिक्छु भनेर हजुरको एकदमै फ्रेङ्क डिस्कसन चाहिँ इभन विदिन चाहिँ रिसर्चर्सहरूमा चाहिँ यो हुन जरुरी छ।
तपाईँले सेक्युरिटीसँग जोडेको कल्चरल र स्पिरिचुअल अर्थात् सांस्कृतिक र आध्यात्मिक विषयलाई पनि तपाईँले जोड्नुभयो, यो भनेको के?
यो एकदम महत्त्वपूर्ण कुरा, यो तपाईँले सोध्नुहुन्छ भनेर मलाई एकदम सोध्नु भइ हुन्थ्यो भन्ने लागिरहेको थियो। यो चाहिँ हजुरको कल्चरल र सोसियल, हामी कहाँ मल्टी एथनिक मल्टिकल्चरल सोसाइटी हो, यसमा सोसियल कोहेजन भएन भने हामी सेक्योर्ड हुन्छौँ। आज यहाँ देखिरहनु भएको छ, म यसलाई एक्जाम्पल दिन्न, तर हामीमा आफ्नो आफ्नो कल्चर र एथनिक ग्रुप्सभित्र चाहिँ त्यो सोसियल कोहेजन भयो भने हामी कसरी सेक्योर्ड हुन सक्छौँ हजुरको? यसलाई हामी सोसियल क्यापिटल पनि भन्छौँ। यो सोसियल क्यापिटलै छैन, नेपालीको विशेषता नै सोसियल क्यापिटल हो। हामी कोलाबोरेसन गर्छौँ, हामी चाहिँ डायलग गर्छौँ, हामी पार्टिसिपेट गर्छौँ, हाम्रो कल्चरल विशेषता हो। त्यो विशेषतालाई हामीले युटिलाइज गर्न सकेनौँ भने हामीले कसरी चाहिँ यो सेक्योर्ड फिल गर्न सकौँला हजुरको? त्यसैले यो most important cultural र सोसियल एस्पेक्ट चाहिँ, कल्चरल र स्पिरिचुअल एस्पेक्ट मोस्ट इम्पोर्टेन्ट हुन्छ सोसियल कोहेजन। एउटा म हजुरलाई एक्जाम्पल दिन्छु। Johan Galtung was asked question, तिमीले चाहिँ किन यस्तो स्पेसलिटिज डेभलप गर्यो पिस बिल्डिङमा भन्दा उहाँले के भन्नुभयो भने यो त तिमीहरूकै देशमा छ नि भनेर, के हो त त्यो भन्दाखेरि उहाँले चाहिँ बुद्धिज्म भन्नुभयो, होइन? बुद्धिज्मले नै के अरे पिस बाई पिसफुल मिन्स भनेर सिकाएको छ नि त, म त त्यसकै प्र्याक्टिस गर्छु, तिमीहरूले मलाई बोलाउनै पर्दैन भन्ने कुरा उहाँले गर्न सक्नुहुन्छ भने यो कुरा त हामीसँग आफै छ नि त।
त हामी चाहिँ के ती सब आफ्नोपन चाहिँ सबै बिर्स्यौँ, त्यो प्रायोजनमा सबै के आयातित हुन थाल्यो?
होइन, यो हजुर कसलाई फाइदा हुन्छ र कसलाई बेफाइदा हुन्छमा निर्भर गर्दो रहेछ हजुर। Who makes how much by bringing who and solving that problem. हामी
त हामी निर्णायक हौँ भन्ने कुरा नै बिर्सिसक्यौँ, अर्थात् हाम्रा पूर्वजहरू यो तहका थिए भन्ने कुरा हामी बिर्सिसक्यौँ।
एक्ज्याक्टली इन्टरनलाइजेसन र रिफ्लेक्सनको कमी हो हजुरको। यो इन्टरनलाइज र रिफ्लेक्सन भएन भने सोसाइटी बिस्तारै बिस्तारै अरूमा डिपेन्ड गर्छ। हामी यो कस्तुरीको हामी एउटा इक्जाम्पल दिन्छौँ, होइन, हामीसँग हुँदाहुँदै पनि हामी दौडिरहेछौँ।
बिना कस्तुरीको बिना।
यसको लागि हाम्रो फेलियर, एजुकेसन सिस्टम पनि फेलियर भयो। हामी फेलियर भन्नुमा त्यसैबाट पनि मान्छे गजब गरेका छन्, गजब भनेर एउटा मान्छे मात्रै विकास भएर समग्र सोसाइटीमा युनिभर्सिटीले रिसर्चको रेस्पोन्सिबिलिटी लिइदियो भने आज चाहिँ धेरै कुराहरू सल्भ हुन्थ्यो होला नि। नेपाल सरकारलाई चाहिने रिसर्चहरू युनिभर्सिटीले गर्नु पर्यो भन्छु म त।
अब म तपाईँसँग जुन खालको युवा जनशक्ति पलायन अर्थात् गुजाराका लागि खाडी मुलुक जाने वा छिमेकी देश जाने वा उच्च शिक्षा अध्ययनका लागि तेस्रो देश तेस्रो मुलुकहरू विभिन्न युरोप, अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा, जापान अथवा चीन भन्नुहोस्, विभिन्न देशहरूमा जो जाने र कैयौँ मुलुकहरूबाट नफर्किने, यो जनशक्ति पलायन र यहाँ भएका जो प्राज्ञिक थलोहरू, विश्वविद्यालयहरू, विभिन्न क्षेत्रहरू र अलिकति पैसा कमाएका मानिसहरू यहाँका अस्पतालहरूमा विश्वास नगरेर अन्यत्र उपचारमा जाने, यो दृश्यलाई चाहिँ के हिसाबले हेर्नुहुन्छ तपाईँ एज एउटा सुरक्षाविदको नाताले?
यो है हजुरलाई मैले निवेदन गरेको यो 9वटा विभिन्न आयामहरू जुन सेक्युरिटीको थियो नि, त्यो सेक्युरिटीमा ह्युमन साइकोलोजीले कुनै पनि पिकअप गरिरहेको छैन। वेदर इन सोसाइटीमा हजुरको म चाहिँ कृषि गरेर यहाँ बसौँ अथवा म चाहिँ हजुरको केही न केही एउटा चाहिँ सफल चाहिँ अन्टरप्रेनर भएर बसौँ भन्नेमा उनीहरूको विश्वास छैन, किनभने यो मल्टिपल सेक्टर्सबाट चाहिँ ह्युमन ब्रेनलाई एट्याक गरिरहेको छ। त्यो
त्यो गुम्यो, त्यो विश्वास कसरी, के कारणले गुम्यो?
विश्वास किनभने सबभन्दा पहिले त गभर्नेन्समा मैले हजुरलाई फेरि पनि निवेदन गरेँ, जब त्यो गभर्नेन्सले हजुरले मैले के गर्छु भने इभन फर the banking सेक्टरको कुराहरू आउला, हजुर हामीसँग नेपालीसँग त क्यापिटल छैन, क्यापिटललाई युज गर्नलाई ब्याङ्किङ सेक्टर चाहिन्छ। ब्याङ्कको अब अवस्था, ब्याङ्कले गरिरहेको चाहिँ ट्रिटमेन्ट र हामीसँग त्यो ग्लोबलाइज ब्याङ्किङ सिस्टम नहुँदाखेरि आज यस्तो अवस्था आइरहेछ नि। त्यो ग्लोबलाइज मैले भन्न खोजेको भने के भन्छ, जस्तै हजुरको एउटा कोही मान्छेले SME small and medium enterprise चाहिँ इस्टाब्लिस गर्न खोज्छ भने त्यसको जेस्टेसनल पिरियड 5 देखि 6 वर्ष हुन्छ। 5 देखि 6 वर्षमा आउन सक्ने जुन हजुरको रिटर्न हो नि, ब्याङ्कले भोलि हजुरले लोन लिनुभयो भने भोलिदेखि हजुरको क्यास ट्रान्ज्याक्सन भएको देखिनुपर्छ। त्यसको लागि त सरकार बिचमा आइदिनु पर्ने होला नि त, व्यक्ति र ब्याङ्किङ फाइनेन्स। म ब्याङ्कलाई दोष लाउँदिनँ किनभने ब्याङ्कले पैसा दियो, तर त्यसलाई चाहिँ कसरी अर्डेन गर्ने त, कसरी म्यानेज गर्ने, सरकार आउनु पऱ्यो नि त बिचमा। सरकारले फेसिलिटेटिङ रोल खेल्ने हो, कन्ट्रोलिङ रोल त खेल्दैन, कहीँ पनि खेला देख्दिनँ म। भनेपछि सरकार should be a facilitator between the entity and the individual entrepreneurs. यो भयो भने देश विकास हुनसक्छ। त्यो नहुँदाको कारण, त्यो पोसिबिलिटी नदेखेर हजुर अझै पनि हाम्रो समाजमा भन्सुन चिनजान नभइकन पनि हाम्रो अपर्च्युनिटी क्रिएट नहुने भएपछि यहाँ बस्ने किन?
समग्र तपाईँले सुरक्षाको विषय उठान गर्नु, तर एउटा अहम पार्ट जो सुरक्षा निकाय भन्छ नि, अर्थात् सेना होला, प्रहरी होला, गुप्तचर होला अथवा राष्ट्रिय सुरक्षाका कुराहरू गर्ने, त्यो मुलुकलाई सुरक्षित राख्ने एउटा टुलको रूपमा प्रयोग गरिन्छ। त्यो सुरक्षा निकायको अवस्था चाहिँ तपाईँ कस्तो पाउनुहुन्छ? जो हाम्रा सुरक्षा अङ्गहरू छन्, उनीहरूको जो जनशक्ति छ, उनीहरूको जो प्रविधि छ, त्यो अनि छिमेकी देशहरूको जो अत्याधुनिकता छ, यो समग्रमा हेर्दा हामी कुन अवस्थामा छौँ?
एउटा एकदम राम्रो क्वेसन, हाम्रो फौजी भन्छ नि होइन, यो फौजी नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी र हाम्रो हजुरको राष्ट्रिय अनुसन्धान पनि छ।
गुप्तचर, राष्ट्रिय अनुसन्धान बोर्ड,
नेपालीहरू केपेबल छन्, त्यसमा दुई मतै छैन। त्यो केपेबल हुँदाहुँदै पनि नेपालीहरूले फङ्सन किन गर्न सक्दैन, त्यहाँ ओभरराइडिङ प्रिन्सिपल्सहरू चाहिँ आइरहेका हुन्छन्। त्यो भनेको हजुरको पोलिटिकल कन्ट्रोल छ त्यहाँ पनि। पोलिटिकल कन्ट्रोल नभएको भए आज यस्तो जथाभावी हुँदैन थियो नि त। अर्को सम लेभल अफ अटोनोमी त चाहियो नि। I am not talking about autonomy as an institution, but autonomy of thought. Autonomy of thought आइदियो भने त हजुरको चाहिँ गर्न नहुने कुरा गर्दिनँ, गर्न हुने पनि गर्छु भन्ने आउँछ होला नि त हजुरको। त्यो रडारमा नेपाल पुलिस अथवा सशस्त्र प्रहरी अथवा नेपाल आर्मीले त्यो हाम्रो चाहिँ ननसेन्सेसहरूलाई त रडारमा राख्न सक्थ्यो होला नि। त्यो रडारमा राख्न नसक्ने अवस्था किन भयो भने हजुरको हामीले सब्सिक्वेन्ट डेमोक्रेटिक प्र्याक्टिसेसहरूमा चाहिँ यसलाई लादिने काम मात्रै गरिएको छ हजुरको।
त्यस्तो त्यो जो अहिले तपाईँले सबै घटनाक्रम बताउनुभयो, त्यो हेर्दाखेरि अयोग्य पात्रहरूले नेतृत्व गरेको देखिन्छ, तपाईँको रिडिङले पनि त्यो बताउँछ। त त्यस्तो व्यक्तिले त्यो सेक्युरिटीलाई कसरी पोलिटिसाइज गर्न सक्छ? किनभने ऊ आफै उसकै क्षमतामाथि प्रश्न छ, अथवा राज्य सञ्चालनका तौर तरिका, विधि, क्षमता यी सबै उप ऊमाथि प्रश्न छ, तर उसले कसरी पोलिटिसाइज गर्न सक्छ?
अब यो बडा इन्ट्रेस्टिङ र डिफिकल्ट क्वेसन पनि छ यो। एउटा हजुरको यो फौजी भनौँ न, हामीले चाहिँ नेपाल यो तिनवटा चारवटा एजेन्सीहरूमाथि यसको मेन इन्ट्रेस्ट के हो, यो किन इस्टाब्लिस भएको हाम्रो राज्यमा, पुलिस किन इस्टाब्लिस भयो, सशस्त्र किन भयो, आर्मी किन छ र हाम्रो चाहिँ के भन्छ इन्टेलिजेन्स किन छ भन्ने कुरा चाहिँ लिडरसिपमा जब त्यसको भ्याक्युम हुन्छ नि, अन्डरस्ट्यान्डिङको भ्याक्युम हुन्छ नि, अनि then they started using it. Using मात्रै होइन, अब्युज पनि गर्छ हजुर। त्यो अब्युजको आउटकम चाहिँ हजुरको त्यो नलेजमा चाहिँ ग्याप हो हजुरको। This is a fundamental knowledge gap between why this agencies exist.
यो नलेज एक्जिस्ट, यो नलेजलाई चाहिँ हजुरको राम्रोसँग के हो इन्ट्रेस्ट, के हो भाइटल इन्ट्रेस्ट, के हो त हाम्रो, त्यो भाइटल इन्ट्रेस्टमा त कसले डिमान्ड कमान्ड गर्ने त? राज्यको चाहिँ हजुरको हेड अफ गभर्मेन्टले नै होइन र हजुरको हाम्रो यो हजुरले तिनवटा निकाय भनेपछि head of government is all in all, ऊ त बेस्ट पोलिसी मेकर, तर सिनियर मोस्ट पोलिसी मेकिङ बडीमा बसेर सिनियर मोस्ट डिसिजन गर्न सक्ने ह्युम्यानिटी होइन हजुरको। त्यसले नै यो कुरा बुझिरहेको हुँदैन भने हामीले के अवस्थाको चाहिँ अनुभव गर्ने हजुरको।
त्यो जो मानिस, जस्तो मानिस हेड अफ the government अथवा जसले एक्जिक्युट गरिरहेको छ, अब उसकै माथि कैयौँ प्रश्न छ त भनेपछि यो सब लतालिङ्ग छ।
म हजुरलाई एउटा इक्जाम्पल सुनाउँछु। मैले हजुरको म अमेरिकामा थिएँ, मेरो कलिग चाहिँ पिएचडी गरिरहनु भएको थियो, अनि उहाँले चाहिँ जर्ज बुस सेकेन्डको बारेमा एकदम ठुलो चाहिँ क्रिटिक गर्नुभयो। He was going to be elected, election चलिरहेको थियो। अनि मैले उहाँलाई सोधेँ, मेरो कलिग हो, अनि तपाईँ किन यस्तो क्रिटिक गर्नुभयो, maybe this guy is right guy भनेर। उहाँले के भन्नुभयो भने म अहिले पिएचडीको student, if I feel like I can make better policy than this person who is going to be elected and become the top policy maker of this country भने मैले त्यसलाई क्रिटिक गर्न पाउँदिनँ भनेर उहाँले मलाई जवाफ दिनुभएको थियो कि म नाजवाफ भएँ। हुन त म त्यहाँको भोटर्स पनि होइन, त्यही पनि एज अ कौतूहलताका साथ मैले सोधेको थिएँ, उहाँले चाहिँ यो जवाफ दिनुभयो। I think it applies to Nepal. There are lot of good people in this country, give them a chance, utilize them and you lead them.
Option
उनीहरूलाई दिने हो हजुरको, आफ्नो नभनौँ, सबै नेपाली आफ्नो हो भन्ने हिसाबबाट चलाउन सकिहालिन्छ नि।
विकल्पमा प्रयोग गर्नुपर्छ। नेपाली समाजले विकल्प खोज्नुपर्छ।
ऊ एमालेको होस् कि नेपाली काङ्ग्रेसको हो कि रासोपाको कुनै पनि पार्टीको होस् भनेर किन सोच्ने? हजुरको यी नेपाली हुन् भनेर मात्रै सोचिदियो भने त हजुरको I think we can just really leadership त पढ्नै पर्छ भन्ने पनि जरुरी छैन होला, तर हजुरको नलेज त आउनको लागि हामीले global, Nepal is a global partner हो नि त, नेपाल त हिस्सेदार युनाइटेड नेसनको मेम्बर हो। त्यो मेम्बर भइसकेपछि नेपाल त ग्लोबल एउटा ग्लोबल हाउसमा एउटा इन्डिभिजुअल सिट लिएर बसेको छ नि, उसको identity equally important than America or India or China भनेपछि हामीले त्यो चाहिँ स्ट्राइड गर्न परेन हजुरको।
तपाईँले राजनीतिक विषयको कुरा गर्नुभयो, प्रशासनको समग्र सुरक्षाको कुरा गर्नुभयो। अर्को त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण पार्ट हो परराष्ट्र, जो नेसनल सेक्युरिटीसँग रिलेटेड। परराष्ट्र मामिलामा नेपालले निर्वाह गरेको भूमिका कस्तो देखिन्छ?
अब हजुरको सबभन्दा पहिला यो के रोल प्ले हो भन्ने गर्दा नै कस्ता कस्ता पर्सनालिटिजहरू चाहिँ त्यहाँ चाहिँ आइरहेछन्, प्लेयर भइरहेछन् भन्ने महत्त्वपूर्ण कुरा राख्छ हजुरको। किनभने हिस्टोरिकल्ली हजुरको म चाहिँ अलिअलि त्यसमा इन्ट्रेस्ट पनि राख्ने, इन्गेज पनि भएको, आफ्नै फ्यामिली ब्याकग्राउन्डले पनि यो कुराहरूमा अलिकति जानकारी चाहिँ राख्नुपर्छ भन्ने लाग्छ। र हजुरको त्यो जानकारी राख्दा चाहिँ मलाई के लाग्छ भने हामीले यो ग्लोबल लेभलमा हाम्रा रिप्रेजेन्टेटिभ्सहरू जसलाई हामी एम्बेसेडर बनाएर पठाउँछ नि, उनीहरू त धेरै काबिल हुनुपर्छ नि हजुरको। They need to have a global affairs on top of their head, not only नेपालको अफेयर्समा थाहा पाएर हुँदैन, र how to negotiate that.
कस्ता पर्सनालिटीहरूलाई चयन, कस्ता व्यक्तिहरू चयन भएको देखिन्छ?
अब हजुरको मलाई हजुरको कुन व्यवसायबाट को मान्छे कहाँ गएछ मलाई मतलब does the person have that capability. एउटा हामी युनिभर्सिटीमा, म अमेरिकामा इन एक्जाम्पल, म अमेरिकन युनिभर्सिटीमा बस्दा म स्टुडेन्ट युनियनमा भेरी इफेक्टिभ थिएँ। त्यहाँ एकजना प्रोफेसरले हजुरको जब अप्लाई गरेर आउँदाखेरि हामीलाई शुद्ध राखेर हामी इन्टरभ्यू लिन्थ्यौँ हजुरको। हामीले यहाँ हाम्रो एम्बेसेडर्सहरू his excellency नेपालले रिप्रेजेन्ट गर्छ होइन त, अर्को हेड अफ स्टेट र हेड अफ गभर्मेन्टले मेरो रिप्रेजेन्ट गर भनेर पठाएको मान्छे त्यो काबिल छ कि छैन? Does the person have the capability to articulate नेपालको प्रब्लम इस्युज र ग्लोबल इस्युजसँग कसरी इन्टरकनेक्टेड हुन्छ, कहाँनिर चाहिँ हामी म्याच हुन्छौँ, कुन पोसिबिलिटिज हामीले जेनेरेट गरेर बाहिरबाट हामीले नेपाललाई कसरी चाहिँ डेभलपमेन्टको खातिरमा डेभलप त्यो त्यसका इस्युजहरू लिएर आउने भनेर हामीले त आर्टिकुलेट गर्न सक्नु पर्ला नि त, डिबेट गर्न सक्नु पर्ला नि। भोलि त अर्को युनिभर्सिटी चाहिँ ठुलो ठुलो चाहिँ पोर्टफोलियोमा गएर चाहिँ हामीले चाहिँ बोल्न पर्ने हुन्छ। Do we have that capability?
त यसको अर्थ के, हामी यो नेपाल एउटा तनाव सिर्जना हुनुको पूर्व सन्ध्यामा छ। यो समग्र घटनाक्रम तपाईँले सेक्युरिटीको एज होल टुल्सहरू विभिन्न के के बेसिक छ, जरुरी छ जो भन्नुभयो नि आधारभूत आवश्यकता, त्यो यसको अर्थ हामी त्यो सङ्घारमा छौँ।
यो सबै कुरा यति यति धेरै कुरा नेगेटिभ देखिँदा देखिँदै पनि नेपाललाई माया गर्ने मान्छेहरू प्रशस्त छन्। तिनीहरूले नै देश जोगाउँछन्।
र छन् पनि, यहाँ आइ पनि रहेछन्। विदेश गएका मान्छेहरू म के गर्न पाए हुन्थ्यो भनेर यहाँ आएका छन्, जर्मनीबाट, अस्ट्रेलियाबाट, अमेरिकाबाट आइरहेको।
उनीहरूका लागि त्यो वातावरण छ त के फन्डिङ अथवा
उनी अब हजुरको क्राइसिस आए अभियसली आउँछ, किन यो लेभलमा हामी जुन यो पोइन्ट अफ नो रिटर्नमा हामी जुन पुगिरहेछौँ नि, पोइन्ट अफ रिटर्नमा nobody is talking good about anybody else। हजुर, कसैले कसैको राम्रो कुरा गरे मैले सुनिरहेको छैन। भनेपछि यो यसबाट नयाँ जुन परिवर्तन हामीले सिक गरिरहेछ नेपाली जनताले, त्यसबाट आउनेमा I think they will come and help us। मलाई चाहिँ नेपालीहरूले यत्र विदेशमा बसेका अहिले एभ्री वर्ष आउँछु, प्रत्येक 6 महिनामा आउँछु, नेपालमा के गर्न सकिन्छ कि भन्ने एउटा कोहर्ट्सहरू डेभलप भइसकेको छ। I think they will help us र there is a potential. र हामीसँग उर्वर माटो छ, जमिन छ, अनेस्ट नेपालीहरू छन् हजुरको। आज पनि हामीले त डिसअनेस्ट बनाएकोहरूसँग त हामी हिसाब नगरौँ, तर अनेस्ट नेपाली त अझै छन् नि। They are willing to work, they want to get paid, they want to keep their family livelihood maintain गर्छु भन्ने बस्ने त मान्छेहरू छन् नि। मलाई हजुरको जागिर खान्दे भन्ने महिनामा दुईजना जति मिनी म जस्तो सानो मान्छेसँग पनि आउँछन्, दुईवटा चाहिँ मलाई जागिर खानिदिनु पऱ्यो भनेर आइरहेको हुन्छन्।
आउँछन्, अनुरोध गर्न आउँछन्।
यो के भनेको त भने म अनेस्टली काम गर्छु भने हो नि, म ल अबाइडिङ सिटिजन हुन्छु भने हो नि त हजुरको। तिनीहरूलाई मैले के गर्न सक्, मलाई त दुःख हुन्छ नि हजुर। भनेपछि यो अपर्च्युनिटी चाहिँ क्रिएट हुन्छ, बाहिरकै मान्छेले क्रिएट गर्छन् हजुर, आउँछ यो।
हस्, धन्यवाद सहित।
Thank you हजुर फर the opportunity.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर नरेश रिमाल, सुरक्षाविद। के नेपाल सुरक्षित छ, के नेपाली सुरक्षित छन् र हाम्रो अवस्था कस्तो छ, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।